Sponsored by
भनेर होइन, बनेर नम्बर 1, यो हो जगदम्बा स्टिल्स।
Real Burst Apple, light and refreshing.
मेरो सपना स्पष्ट छ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, आफ्नो देश नेपालमा बसेर नेपालकै बारे दिमाग घोत्ल्याउँदा एक मिनेटमा धेरै धेरै विषयवस्तु दोहोरिन्छन्। एक तमास एउटा नागरिकले अर्को नागरिकप्रति गर्ने क्षुद्र व्यवहार, जनताप्रति गैर जिम्मेवार नेता, गाडीमा चढ्दा, अस्पताल पुग्दा वा जुनसुकै सरकारी निकायमा सेवाग्राहीले भोग्नुपर्ने अचाक्लीको पीडा, सरकारी अड्डामा कर्मचारीको अनावश्यक चुलिदो मनपरी, जताततै अमानवीयता, अराजकता, अभाव, द्वेष देख्दा लाग्छ नेपालको परिचय नै भद्रगोल भइसकेको छ। र यो सब परिस्थितिको एउटै कारण हो राजनीति। राजनीतिकै आडमा सबैतिर भद्रगोल जेलिएको छ। राजनैतिक सङ्क्रमण सकिएर स्थिर राजनीतिको यो कालमा पनि कुनै राजनीतिज्ञले जकडिएको जालो च्यात्न सक्ने अवस्था छैन। उल्टै राजनीतिज्ञहरू फेरि पनि आफ्ना वाचा र वचन बिर्सन थालेको आभास भएको छ, जसका कारण गरिखाने आम जनतालाई बिग्रिएको राजनीति र राजनीतिज्ञप्रति घृणा जाग्ने क्रम बढ्दो छ, जसको दूरगामी असर हामी देखिरहेका छौँ देशमा। बहुदल या प्रजातन्त्र या लोकतन्त्र या गणतन्त्र जे नामधारी शासन हुन्, यी शासन राणा या पञ्च या राजपरिवारका नाममा चलेका निरङ्कुश शासनका विकल्पका रूपमा जनताकै बलमा जन्मिएका हुन्। तर बहुदल पछिको पुरा कालखण्डलाई हेर्दा फेरिएका शासनले पनि गरिखाने जनताको पक्षमा उपलब्धि दिन सकेका छैनन्। शासन फेरिनुको अर्थ नाम फेरिनु मात्रै होइन, गरिखाने वर्ग वा उत्पीडित वर्ग वा समग्र जनतामा शक्ति स्थापित हुनु हो। तर फेरिएका शासनकालमा जनता सशक्त हुन सकेनन्, सशक्त शासक मात्रै भए। नेताहरू जनताकै भोटमा टेकेर सत्तामा त पुगे, तर सत्ता जनताको लागि होइन, आफ्नो र आफ्नाका लागि मात्रै प्रयोग गरेको आभास हुँदैछ। जसकारण नेपालमा नेता धनी बन्दैछन्, जनता झन धेरै गरिब। नेताका पछि लाग्ने केही प्रशासक, केही कर्मचारी, केही अन्य व्यक्ति धनी बनेका छन्, बन्दैछन्, तर आम जनता गरिब। यो परिस्थिति गणतन्त्र स्थापित भइसक्दा झनै फराकिलो बन्दैछ।
बहुदल, प्रजातन्त्र, लोकतन्त्र या गणतन्त्र जेसुकै नामधारी शासन किन नहुन्, यी शासन राणा या पञ्च या राजपरिवारका नाममा चलेका निरङ्कुश शासनका विकल्पका रूपमा जनताकै बलमा जन्मिएका हुन्। तर बहुदल पछिको कालखण्डलाई हेर्दा फेरिएका शासनले पनि गरिखाने जनताको पक्षमा उपलब्धि दिन सकेको छैनन्। शासन फेरिनुको अर्थ नाम फेरिनु मात्रै होइन, गरिखाने वर्ग वा उत्पीडित वर्ग वा समग्र जनतामा शक्ति स्थापित हुनु हो। तर फेरिएका शासनकालमा जनता सशक्त हुन सकेका छैनन्, सशक्त नेताहरू मात्रै भएका छन्। उनीहरू जनताकै मतको आधारमा टेकेर सत्तामा पुगेका छन्, तर सत्ता जनताको लागि होइन, आफ्नो र आफ्नाका लागि मात्रै प्रयोग भएको छ। जसका कारण नेपालमा नेता धनी बन्दैछन्, जनता झन धेरै गरिब। नेताका पछि लाग्ने केही प्रशासक, केही कर्मचारी, केही अन्य व्यक्ति धनी बनेका छन्, बन्दैछन्, तर आम जनता भने गरिब। यो परिस्थिति गणतन्त्र पूर्ण रूपले स्थापित भइसक्दा झनै फराकिलो बन्दैछ। बहुदलीय प्रजातन्त्र स्थापनासँगै देशमा राजतन्त्र पनि कायमै थियो, जसका कारण देशले विकासको गति पाउन सकेन, आम नागरिकले अधिकार पाउन सकेनन्। तर गणतन्त्र स्थापनाको 10 वर्ष पुग्दा देशले राजाको स्थानमा 3 पटक 2वटा राष्ट्रपति फेरेको छ, जनताको मतबाट दर्जनौं पटक प्रधानमन्त्री र मन्त्री फेरेको छ, सांसदहरू फेरेको छ।
अहिले त 7वटा मुख्यमन्त्री समेत शेर बनेका छन्। तर जनता अझै पनि गणतन्त्रको आभास मनैदेखि गर्न पाएका छैनन्।
धनीको धनी लडेर हिँडेका छन्, हामी गरिबको यस्तै हो, गरिब भएर हिँडिरहेको छ, दुःख गर्नु परिरहेको छ होइन, के गर्नु त्यस्तै हो। अब यो आउँछ भन, ऊ आउँछ भन, हामी मारमुरी गर, भोट दियो, चुनाव जितायो, हामी चाहिँ बाजाबाज गर, केही पनि हुनेवाला केही।
त्यससँगै जनताका प्रतिनिधि भनिएका काङ्ग्रेस एमाले 2007 सालदेखि 2074 सालसम्म पालै पालो सत्ताको स्वाद चाखे। 10 वर्ष युद्ध लडेर आएको पार्टी पनि राजनीतिमा प्रवेश गरेको 12 वर्ष पुग्यो। गणतन्त्र नेपालको संविधान जारी भएपछि भएको पहिलो आम निर्वाचनबाट नेपाल कम्युनिस्ट पार्टीको शक्तिशाली सरकार बन्यो। अब त केही हुन्छ कि भनेर स्थानीय तह, प्रदेश र केन्द्रको निर्वाचनमा उत्साहित भएर मत दिएका नागरिक पछिल्लो राजनीतिक गतिविधि र सरकारको क्रियाकलापबाट सन्तुष्ट छैनन्।
राजनीतिक जुन शीर्षस्थ नेताहरूमा एउटा राजनीतिक पदको लोभ मोहले गर्दाखेरि यो विकास हुनुपर्ने समयमा जुन हामीले आशा गरेका थियौँ एउटा सर्वसाधारणको तर्फबाट भन्नुपर्दा अब स्थानीय चुनाव भयो, स्थायित्व सरकारले पाउनेछ, त्यसले गर्दाखेरि अब विकास होला, सुशासनको होला भनेर हामीले एक्सपेक्ट गरेका थियौँ, त्यो हुन सकिरहेको छैन।
उनीहरूले नपाउन्जेली धेरै चाहिँ हामी गर्छौँ भन्ने, उनीहरूले पाइसकेपछि अलिअलि अलिअलि बिर्सिँदै लाने, गर्ने केही होइन, केही पनि भेटिएको छैन। नेताले चाहिँ जो बढाएर गरेको छैन।
नेताहरूलाई जसरी जनताले विश्वास गरेर जिताए, अहिलेसम्म आइपुग्दा नेताको व्यवहार जनताप्रति गैर जिम्मेवार देखिएको छ। केही विशेष कामले दर्जनौं पटक धाउँदा समेत आफ्नै कार्यकर्ता र शुभचिन्तकलाई समेत समय दिँदैनन् नेताहरूले। हेर्दा व्यस्त जस्तो देखिने मन्त्रीहरू गफ र भाषणबाजीमै सीमित छन्। विकास र समृद्धिको सपना बाँडेर चुनाव जितेका नेताहरूको ताल देख्दा जनता यति धेरै दिगदार बनेका छन् कि नेताहरूले समयमै चेतेनन् भने त्यसको क्रुद्ध प्रतिक्रिया आगामी चुनावमा पर्ने निश्चित छ। क्यामेरा पर्सन श्याम गौरोका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
क्यारेबियन समुद्री तटमा एक जातका अजङ्गका रुखहरू हुन्छन्। कुनै एक मौसममा प्रति घण्टा 140 किलोमिटरसम्म वेगमा बहने आँधीको धक्का खाँदा ती रुखहरू क्षत विक्षत पनि हुन्छन्। तर आँधीको प्रहारबाट ठुटो बनेका ती रुखहरू केही महिनापछि हराभरा भएर फेरि पर्दापण हुन्छन्। वनस्पति शास्त्रीका अनुसार ती रुखका जराहरू यति झाँगिएका हुन्छन् रे कि जमिनको भित्री गहिराईसम्म पुगेका हुन्छन् र आँधीको चोट खाए पनि तिनीहरू जीवितै हुन्छन्। हाम्रो मतलब क्यारेबियन समुद्र तटमा हुर्किएका रुख र नेपालको भ्रष्टाचार उस्तै उस्तै भइसकेको छ। क्यारेबियन समुद्र तटका ती रुखहरू जस्तै नेपालको भ्रष्टाचारले पनि आफ्नो जरा राम्रैसँग फैलाइसकेको छ, जसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग नामको आँधीले पनि निर्मूल गर्न नसक्ने अवस्था बनिसकेको छ। नेपालको भ्रष्टाचार यति बलवान छ कि राज्यको तमाम शक्ति उसका अगाडि लाचार छ, किनभने राज्यका शक्ति मानिने राजनीतिज्ञ भ्रष्टाचारमा डुबेको छ। हामी आउँछौँ तर एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
राजनीति र सत्ताको पहुँचमा हुनेहरूबाट सल्किएको भ्रष्टाचारको रोग सबै क्षेत्रका टाठा बाठा भन्नेहरूसम्म पुगेको छ। जुनसुकै निकायमा भ्रष्टाचार छ्याप छ्याप्ती भएको छ। पछिल्लो समय सर्वोच्चले केही भ्रष्टहरूको ठहर गरे पनि धेरै भ्रष्टहरू उम्किरहेका छन्। वर्षौं झुलाएपछि मात्रै सर्वोच्चले भ्रष्टहरूको मुद्दालाई किनारा लगायो। कानुनी पण्डितहरू नै भ्रष्ट भएपछि कैयौँ भ्रष्टहरू उम्किएका छन्। राजनैतिक मनपरी र भ्रष्टाचारले युवा वर्ग र कर्मचारी तन्त्रलाई राम्रैसँग छोएको छ। राजनीतिमा भ्रष्टीकरण हुँदा युवा वर्ग र कर्मचारी तन्त्रको दिल दिमागलाई नकारात्मकतिर बदलिदिएको छ। यो देख्दा लाग्छ नेपालको भविष्य नराम्ररी खण्डहर बन्दैछ।
भनिन्छ राजनीति राम्रो भए देशको विकास हुन समय लाग्दैन। त्यहीमाथि हाम्रो जस्तो क्षेत्रफलको हिसाबले सानो भौगोलिक विविधता र प्राकृतिक सम्पदाले धनी मुलुक विकासको गति पक्रिन केही वर्षमै सम्भव हुन सक्छ। तर भनाइ र गराइमा धेरै फरक छ। हाम्रो देश राजनीतिकै कारण लथालिङ्ग हुँदै आएको छ। 2007 सालदेखि 2075 सालसम्म आउँदा नेपालको राजनीति राणा शासनदेखि गणतन्त्रसम्म पुगेको छ। यसबीचमा धेरै उतार चढाव भएको छ। शासन सत्तामा राणा र शाह वंशको एकाधिकार अन्त्य भएको छ। गणतन्त्र आएको पनि एक दशक बितिसकेको छ। तर आम गरिखाने वर्ग भनौँ या मध्यम र निम्न वर्गको जीवनमा राजनीतिले केही सकारात्मक प्रभाव पार्न सकेको छैन। अझ भनौँ, जहाँ जहाँ राजनीतिको गन्ध पुगेको हुन्छ त्यो क्षेत्र नै दुर्गन्धित बन्दै गएको छ। विश्वविद्यालयको शिक्षा राजनीतिकै कारण दिन प्रतिदिन खस्किँदै गएको छ। शिक्षकहरू पार्टीको कार्यकर्ता, विद्यार्थीलाई पनि जबरजस्ती राजनीतिमा प्रवेश। विद्यालय र क्याम्पस विश्वविद्यालयमा पढ्ने र पढाउने भन्दा विभिन्न सङ्गठन बनाएर राजनीतिकरण हुँदै आएको छ। नेताहरूको लगानी निजी विद्यालयमा छ। शिक्षाबाट व्यापार राजनीतिले सिकाएको छ। यस्तै धर्म जस्तो पवित्र क्षेत्रमा राजनीति, स्वास्थ्य जस्तो संस्थामा डाक्टरहरूको राजनीति, काम गर्ने मजदुरको बीचमा राजनीति, सार्वजनिक उद्योगीहरूको बीचमा राजनीति, सार्वजनिक सवारी साधन मालिक र चालकको आफ्नो आफ्नै राजनीति, जहाँ त्यही राजनीति यस्तो देखिन्छ। नेपालको कुनै क्षेत्र छैन जहाँ यो पार्टीको समर्थन वा त्यो पार्टीको समर्थन भनेर आफ्नो काम गर्ने नेताकै पछि लाग्ने प्रवृत्ति। निर्वाचन जितेका सांसदहरू देशको हितभन्दा आफ्नो हितमा लागिरहेका कारण नेपालको राजनीति लाजनीतिमा परिवर्तन भएको छ। आम जनता समेत यो पार्टी आए राम्रो होला भनेर विश्वास गरेर मत दिन्छन्। तर के मान्थे राजनीति गर्नेहरू, आफ्नो भुँडी नभरी कसरी जनताको समस्या बुझ्ने? जुन जोगी आए पनि काने चिरेका भने जस्तै सबै नेता उस्तै भइदिएका कारण राजनीतिकै कारण देश बन्न नसकेको आम सर्वसाधारणको बुझाइ छ।
राजनीतिले गर्दा त देशलाई त बिगारिरहेको छ नि। उसले भन्यो यति भन्छ, उसले भन्यो यसो गरौँ भन्छ, यति थप्ने होइन, यति थप्नुपर्छ भन्छ। अब दिएको बजेट जति जम्मै तपाईँको चाहिँ बाहिर बाहिर घुमिरहेछ होइन, अब त पर्सेन्टबाट चलिरहेछ, सबैलाई पर्सेन्ट नदिएसम्म रात त्यो बजेटहरू नहुने। अन्त अब राजनीतिले गर्दा त सबै डङ्गाडोल भइरहेछ।
राजनीति गर्नेहरूले देशमा धन्दा चलाएर देशलाई अविकासकै गतिमा फसाएका छन्। राजनीति गर्नेहरूकै कारण कर्मचारी तन्त्र र युवा वर्गको धारणा बदलिएको छ। राजनीतिमा लागेपछि पैसा कमाउन सजिलो छ भन्ने गलत मान्यता स्थापित भएको छ। सत्तामा पुगेपछि राजधानीमा महल ठडाउन सकिन्छ, पजेरो चढ्न पाइन्छ भन्ने सोच छ राजनीति गर्नेहरूमा। जनताको सेवाको नाममा राजनीतिमा लागेको दावी गर्ने राजनीतिज्ञहरू सहरका ठुल्ठुला महल र पजेरोका मालिक भएका छन्।
जनता, म एउटा सर्वसाधारण भएर हेर्दाखेरि चाहिँ जनताले जुन सरकार आए पनि अहिलेको परिप्रेक्ष्यमा ढुक्क भएर ल अब चाहिँ हाम्रो शान्ति सुरक्षा भयो, हामीले पाउनुपर्ने सेवा सुविधा पायौँ भन्ने किसिमको त्यस्तो शान्तिको सास चाहिँ अहिलेसम्म फेर्न पाएको छैनन्।
नेपालमा राजनीति गरेर हिजोको र आजको उनीहरूको दैनिक जीवनमा परिवर्तन आएको छ। हिजो उनीहरूको अनुहार आज परिवर्तन भएको छ, तर देशको अनुहार झन्झन दया लाग्दो बनेको छ। नेपाली नागरिक गर्भमै रहँदै हजारौंको ऋण बोकेर आउनु परेको छ। राजनीति गर्नेहरूकै कमजोरीका कारण देशमा भ्रष्टाचार मौलाएको छ। देशलाई जसले जति लुच्न सक्यो उनै सम्मानित हुने गरेको छ। नेपालमा अवैध रूपमा कमाएको कालो धन विदेशको बाटो हुँदै पुनः देशमा भित्राएर मनी लन्डरिङ गर्नेहरू शीर्षस्थ नेता र उच्चपदस्थ कर्मचारीको बेडरुमसम्म पहुँच बनाउँछन्। प्रधानमन्त्री र मन्त्री सांसद भएका व्यक्तिको सम्पत्ति कहिले छानबिन हुँदैन। हिजो आफ्नै अगाडि पैदल हिँड्नेहरू आज करोडौंको गाडी कसरी चढ्छन् भनेर अनुसन्धान हुँदैन। जनताले तिरेको करबाट सुविधा भोग गरेकाहरू किन जनताप्रति उत्तरदायी बन्न सकेका छैनन्? राजनीतिबाट टाढा रहेर अन्य पेसा मार्फत देशको सोझो सेवा गर्नेको भविष्य सुनिश्चित छैन। एकाएकै उमेरका दुई साथी एउटा प्रोफेसर बन्छ र विश्वविद्यालयमा पढाउँछ वा अन्य पेसा अँगाल्छ। उसले आफ्नो जागिरी जिन्दगीमा एउटा घर जोड्न मुस्किल पर्छ, बालबच्चाको भविष्यबारे जोहो गर्न अप्ठ्यारो पर्छ। तर पढ्दा पढ्दै धार बदलेर राजनीतिमा लागेको अर्को साथी भने केही वर्षमै सहरमा महल ठडाउन सक्छ, देशको पावरफुल व्यक्ति बन्छ, आफ्नो मात्रै होइन नातागोतालाई पनि मालामाल बनाइदिन सक्छ। त्यसैले शक्तिशाली युवा वर्ग देशको राजनीति देखेर केही गर्न सक्दैन, बरु नेपालमा भन्दा विदेशमा आफ्नो भविष्य देख्न थाल्छ।
विदेश जानुपर्ने कुरै आउँदैन। यदि रोजगारी यहाँ कमसेकम चाहिने जतिको रोजगारी यहाँ भइदियो भने विदेश जाने कुरै आउँदैन। किन जाने हामी? आखिर हामीले कमाएर पाउने ज्याला चाहिँ हाम्रो कमाइ बराबरको त होइन नि। जति हामी कमाएर उनलाई दिन्छौँ त्यसको मेरो विचारमा 2-3% मात्र हामी ज्यालामा पाउँछौँ। तर त्यो हिसाबले यहाँ कमाइ हुन त अवसरै छैन। अर्को कुरो अवसर मिल्दा पनि फुल टाइम काम गरेर पनि हाम्रो परिवारलाई चलाउन धौधो परिरहेको हुन्छ।
एक व्यक्तिले व्यापार गर्नुभन्दा नेता बन्नतिर लाग्यो भने ऊ नेता सँगसँगै सहरकै धनीमानी बन्न सक्छ। देशमा उसको पहुँच सुनिश्चित हुन सक्छ। तर एक व्यक्ति राजनीति बाहेक अरू गरेर धनी बन्न खोज्यो भने राजनीतिले उसलाई दुःख दिने काम गर्छ। राजनीतिकै कारणले ठूला उद्योगमा लगानी हुन सकेको छैन। उद्योगीहरू ढुक्क भएर लगानी गर्न सकिरहेका छैनन्। राजनीतिक उत्पीडनकै कारण देशमा केही विकल्प नदेखेर यो देशमा बाँच्नको लागि कुनै न कुनै सङ्गठनको सक्रिय कार्यकर्ता हुन जरुरी छ। राजनीति गरेर कुनै पदमा पुगियो भने त रातारात मालामाल भइहालिन्छ भनेर राजनीतिमा लगानी भइरहेको छ। गाउँको नेता, गाउँपालिकाको नेता, नगरपालिकाको नेता, प्रदेशको नेता, केन्द्रको नेता, धेरैको मन मस्तिष्कमा भ्रष्टाचारको भाइरस प्रवेश गरेको छ। विकासको लागि बजेटमा कति कुम्ल्याउन सकिन्छ भनेर रियाल चुइरहेको छ। विकास खर्चको बाँडफाँड हुँदा निष्कर्ष पप्पु र सैलुङ कन्स्ट्रक्सनहरू जस्ता ठेकेदारहरू जन्मिरहेका छन्। क्यामेरा पर्सन श्याम गौरोका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
भनिन्छ राजनीति राम्रो भए देशको विकास हुन धेरै समय लाग्दैन। त्यहीमाथि हाम्रो जस्तो क्षेत्रफलको हिसाबले सानो भौगोलिक विविधता र प्राकृतिक सम्पदाले धनी मुलुक विकासको गति केही वर्षमै सम्भव हुन सक्छ। तर भनाई र गराईमा धेरै फरक छ। थप रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
आम जनतालाई अझै पनि लागिरहेको छ देशको नेतृत्व गर्ने राजनेताको अभावले देश बिग्रिएको छ। देशको चिन्ताभन्दा आफ्नो र आफ्नाको चिन्ता नेपालको राजनैतिक पार्टीका शीर्ष नेतृत्वको कारण देशमा समृद्ध आउन सकेको छैन। राणा शासनदेखि गणतन्त्र नेपालको 10 वर्षसम्म आइपुग्दा जनता राजनीतिक गुमराहमा रहे। देश आजको अविकासमा फस्नुको भागीदारमा कङ्ग्रेस, तत्कालीन एमाले र माओवादी पनि सामेल छन्। एमाले र माओवादी मिलेर एउटै नेपाल कम्युनिस्ट पार्टी बनेर सोही शक्तिशाली पार्टीको सरकार बने पनि राजनीतिको फोहोरी खेलबाट टाढा हुन सकेका छैनन्।
आम जनतालाई अझै पनि लागिरहेको छ देशको नेतृत्व गर्ने राजनेताको अभावले देश बिग्रिएको छ। देशको चिन्ताभन्दा आफ्नो र आफ्नाको चिन्ता गर्ने नेपालका राजनीतिक पार्टीका शीर्ष नेतृत्वको कारण देशमा समृद्धि हुन नसकेको हो। राणा शासनदेखि गणतन्त्र नेपालको 10 वर्षसम्म आइपुग्दा जनता राजनीतिक गुमराहमा परिरहे। देश आजको अविकासमा फस्नुको भागीदारमा काङ्ग्रेस, तत्कालीन एमाले र माओवादी सामेल छन्। एमाले र माओवादी मिलेर एउटै नेपाल कम्युनिस्ट पार्टी बनेर सोही शक्तिशाली पार्टीको सरकार बने पनि राजनीतिको फोहोरी खेलबाट टाढा हुन सकेका छैनन्।
त्यो गर्ने यतातिर चाहिँ मलाई पर्सेन्ट चाहियो भने त्यता पर्सेन्ट माग्ने होइन, अनि त्यहाँबाट चाहिँ पर्सेन्ट मायामै उनीहरू चाहिँ गाडी चिप्ला गाडी चढी हिँड्ने होइन, अरूलाई चाहिँ भुइँमा गुडाएको गुडाइ गरिराख्ने।
बहुदलीय प्रजातन्त्र स्थापना भएपछि उद्योग धन्दाहरू बन्द भए, तर राजनीतिक दलहरू दिन प्रतिदिन खोलिँदै आएका छन्। काम गर्ने मजदुरभन्दा राजनीति गर्ने कार्यकर्ताको कमाइ धेरै छ। अहिले कुन पार्टीले कति सदस्य बनाउने भन्ने होडबाजी नै छ। सदस्य बन्नेहरूको नेता भएर देश विकास गर्ने होइन कि नेता भएपछि भ्रष्टाचार गर्न सहज हुन्छ। राजनीति गर्नेहरू वा शासन चलाउनेहरू भ्रष्टाचारमा फँसेकै कारण देशका नागरिकको जीवनशैली झनपछि झन नाजुक बन्दैछ। धनी र गरिब नागरिक बीचको अन्तर एसियाकै सबैभन्दा बढी छ नेपालमा।
नेपालको आर्थिक स्तर अति कम विकसित अफ्रिकी मुलुकहरूको हाराहारीमा पुगिसकेको छ। यो सबको कारण एउटै छ, नेताहरूमा देश बनाउने इच्छा शक्ति नहुनु।
त्यसले के राजनीति गर्नुपर्छ भन्दा आज हाम्रो लेक्चर ठिक टाइममा आएको छ कि छैन, ठिक टाइममा कलेज लागेको छ कि छैन, हाम्रो परीक्षा प्रणाली ठिक टाइममा भएको छ कि छैन, सरसफाइ छ कि छैन, हैन, हाम्रा करिकुलमहरू, हाम्रा कोर्सहरू हाम्रो समाज बनाउन सक्ने, हाम्रो राष्ट्र बनाउन सक्ने, अन्तर्राष्ट्रिय कम्पिटिसनमा जान सक्ने हाम्रा कोर्स छ कि छैन, हैन, यी कुराहरू चाहिँ विद्यार्थीले बढी ध्यान दिनुपर्छ। तर विद्यार्थीको अब अहिले अब मेरो बुझाइ, अब तपाईँहरूको आफ्नै बुझाइ होला, मेरो बुझाइमा चाहिँ आफ्ना क्रियाकलाप भन्दा पनि माओपार्टीका क्रियाकलाप चाहिँ बढी गरिरहेछन्।
यता राजनीतिसँगै नेपालको प्रशासन क्षेत्र समेत ध्वस्त छ। नेताहरू बिग्रिँदा शासन बिग्रिएको छ, कर्मचारी तन्त्र बिग्रिँदा प्रशासन संयन्त्र भत्किएको छ। मन्त्रालयमा मन्त्री नै भ्रष्टाचारमा लिप्त भइसकेपछि अन्य कर्मचारीबाट सुशासनको आशा गर्नु पनि बेकार छ। राज्यको स्थायी सरकार मानिने कर्मचारी तन्त्र राजनीतिक आवरणमै भ्रष्ट भइसकेको छ। तर 5 वर्षे स्थिर सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना त गरेको छ, तर सरकार बनेको 7 महिनाबाट यो परिकल्पना पनि कतै भाषणमै सीमित हुने होइन भन्ने सन्देह उत्पन्न भएको छ। राजनीतिको केन्द्रमा रहेका प्रधानमन्त्री ओलीले भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेर बारम्बार भनिरहनु पर्ने बाध्यता उत्पन्न भएको छ।
सरकारको नेतृत्व गर्ने भनौँ न उच्च पदमा बस्ने व्यक्तिहरूले अब त भएन, अब जनताको काम गर्नुपर्छ, विकास गर्नुपर्छ, स्थायित्व, सुशासन, भ्रष्टाचार कम गर्नुपर्छ भनेर उहाँहरूले दृढताका साथ अगाडि बढ्नुभयो भने सम्भवतः नेपालले एउटा बाटो, प्रगतिको भनौँ न विकासको बाटो लिन्छ भन्ने मैले अपेक्षा चाहिँ गरेको छु।
राजनीतिले गर्दा बिग्रिएको देशलाई लयमा ल्याउनका लागि अहिलेको सरकारको नेतृत्व गरेकाहरूमै सबैभन्दा बढी जिम्मेवारी छ। अहिले जुन नेताले अबका दिनमा समाजवादतर्फ बढ्ने बताइरहेका छन्, उनीहरूले नै केही आफ्नो तर्फबाट नयाँ सोच लिएर देश बनाउने प्रतिज्ञा गरे मात्र देश बन्न सक्छ। अन्यथा अहिलेका राजनीतिक नेतृत्व र मन्त्रीहरू 3M अर्थात् मनी, मसल र माफिया बन्नेतिर लागेको खण्डमा देशको हालत अहिलेको भन्दा पनि भ्रष्टाचार, महँगी, बेरोजगारी, गरिबी जस्ता समस्याले प्यारालाइसिस हुने खतरा बढ्दो छ। क्यामेरा पर्सन श्याम गौरवका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
राजनैतिक अड्डाबाट मौलाएको भ्रष्टाचारले देशमा सभ्यता, संस्कृति, सद्भाव, सामिप्यता सबै सबै राम्रालाई विगत बनाइदिएको छ। दुःख र पीडाको अनिश्चयलाई वर्तमान बनाइदिएको छ। भ्रष्टाचारले जताततै लथालिङ्ग र भत्ताभुङ्ग पारिदिएको छ र यही लथालिङ्ग र भत्ताभुङ्ग भ्रष्टाचार भने झनै संस्थागत हुँदो रहेछ, भइरहेकै छ। यदि राजनैतिक नेतृत्व र शासक भ्रष्टाचारबाट पुरा मुक्त भएर कठोर कदम चाल्ने हो भने मात्रै भ्रष्टाचारको जालो च्यात्न सम्भव छ नेपालमा। भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन कायम गर्ने हो भने विकास बजेट सही ढङ्गले परिचालन हुन पाउँछ। जब विकास बजेटले काम गर्न थाल्छ तब व्यवहारिक रूपमै विकासको काम अघि बढ्छ। जनताका छोराछोरीले देशभित्रै रोजगारी पाउँछन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सुखी नेपाली समृद्ध नेपालको अभियान त्यो बेला मात्र सार्थक बन्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
भनेर होइन, बनेर नम्बर 1 यो हो जगदम्बा स्टिल्स।
Real Burst Apple, light and refreshing.
मेरो सपना स्पष्ट छ।